साथीहरू, नादी ग्रुप पावर लिमिटेडले आफ्ना शेयरधनीहरूको लागि राइट सेयर निष्कासन गरेको छ। यो भिडियोमा हामीले नादी ग्रुप पावर लिमिटेडले कति रेसियोका दरले राइट सेयर निष्कासन गरेको छ, क कसले आवेदन दिन पाउँछ र यो कम्पनीले निष्कासन गरेको राइट सेयरमा कहिलेदेखि कहिलेसम्ममा आवेदन दिन पाउँछ र यो कम्पनीको केही महत्त्वपूर्ण फाइनेन्सियल रिपोर्ट्सहरूको बारेमा जानकारी प्राप्त गर्नेछौँ। साथीहरू, नयाँ नयाँ कम्पनीको आइपिओ, एफपिओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई हिट गर्नुहोला। हस् त सुरु गरौँ। नादी ग्रुप पावर लिमिटेडले 1:1 रेसियोका दरले कुल 1,85,12,792.23 किता अङ्कित मूल्य रु 100 का दरले राइट सेयर निष्कासन गर्न लागेको हो। जस अनुसार कम्पनीले 1,85,12,79,222 रुपियाँ 50 पैसा बराबरको राइट सेयर निष्कासन गरेको हो। साथीहरू, यस कम्पनीले 1:1 रेसियोका दरले राइट सेयर निष्कासन गर्न लागेको हो। यानि कि यो कम्पनीको तपाईसँग 100 किता सेयर छ भने तपाईँले अर्को 100 किता चाहिँ फेस भ्यालु रु 100मै आवेदन दिन पाउनुहुनेछ। यस कम्पनीका लगानीकर्ताहरूले पौष 23 गतेदेखि माघ 14 गतेसम्म यो कम्पनीको राइट सेयरमा आवेदन दिन पाउनेछन्। साथीहरू, नादी ग्रुप पावर लिमिटेडले धितोपत्र बोर्डबाट मङ्सिर 9 गते राइट सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जस अनुसार कम्पनीले मङ्सिर 18 गते बुक क्लोज डेट तय गरेको थियो। तसर्थ मङ्सिर 17 सम्म यस कम्पनीको सेयर बाई गर्ने सम्पूर्ण लगानीकर्ताहरूले यस कम्पनीको राइट सेयरमा आवेदन दिन पाउनेछन्। नादी ग्रुप पावर लिमिटेडले आफ्नो राइट सेयर निष्कासन गर्नको लागि बिक्री प्रबन्धकको रूपमा सिद्धार्थ क्यापिटललाई नियुक्त गरेको छ। साथीहरू, अब हामीहरूले यस कम्पनीको फाइनेन्सियल हाइलाइट्सलाई हेर्नेछौँ। यो कम्पनीको अहिले टोटल मार्केट क्यापिटलाइजेसन 10 अर्बभन्दा माथिको रहेको छ र कम्पनीको टोटल पेड अप क्यापिटल चाहिँ 3 अर्ब 70 करोडभन्दा माथि रहेको छ। कम्पनीमा पब्लिक होल्डिङ 100% रहेको छ। 52 हप्ताको हाई र लोको कुरा गर्ने हो भने चाहिँ 52 हप्ताको हाई चाहिँ 571 रुपियाँसम्म पुगेको छ भने 52 हप्ताको लो चाहिँ 231 रुपियाँसम्म रहेको छ। साथीहरू, आर्थिक वर्ष 2081-82 क्वार्टर वानको रिपोर्टको अनुसार कम्पनीको अर्निङ पर सेयर 3 रुपियाँ 83 पैसा रहेको छ। नेटवर्थको कुरा गर्ने हो भने 204 रुपियाँ 22 पैसा रहेको छ र कम्पनीको अहिले हाल बजार मूल्य 272 रुपियाँको हाराहारीमा कारोबार भइरहेको छ। साथीहरू, अब हामीहरूले नगदी ग्रुप पावर लिमिटेडको डिभिडेन्ड हिस्ट्रीलाई निहाल्नेछौँ। यहाँनिर स्क्रिनमा हेर्न सक्नुहुन्छ, कम्पनीले अन एभरेज 10% डिभिडेन्ड दिँदै आइरहेको छ र सबैभन्दा धेरै हाई डिभिडेन्ड चाहिँ कम्पनीले आर्थिक वर्ष 2077-78मा पे गरेको छ। टोटल 21.05% डिभिडेन्ड पे गरेको छ, जसमध्ये 20% चाहिँ बोनस र कर प्रोभिजनको लागि 1.05% पे गरेको छ। तपाईँहरूको विचारमा यस कम्पनीको डिभिडेन्ड के कस्तो रहेको छ, आफ्नो जिज्ञासा कमेन्ट बक्समा ड्रप गर्न नबिर्सिनुहोला। साथीहरू, यदि तपाईँहरू पनि नादी ग्रुप पावर लिमिटेडको सेयर होल्डर हुनुहुन्छ अथवा कम्पनीले तोकेको बुक क्लोज मितिभन्दा अगाडि नै यो कम्पनीको सेयर पर्चेज गर्नुभएको छ भने तपाईँहरूको लागि पैसा कमाउने यो राम्रो अवसर हुन सक्नेछ। साथीहरू, यदि तपाईँहरूसँग पनि नादी ग्रुप पावर लिमिटेडको सेयर छ भने तपाईँहरूले यो कम्पनीको राइट सेयर चाहिँ भर्न नछुटाउनुहोला, नत्र भने तपाईँहरूलाई घाटा लाग्न सक्छ। किनकि कुनै पनि कम्पनीले राइट सेयर निष्कासन गरिसके पश्चात त्यो कम्पनीको सेयर प्राइस चाहिँ एडजस्ट हुने गर्दछ। यदि तपाईँहरूलाई राइट सेयर भनेको के हो र प्राइस एडजस्ट कसरी हुन्छ त्यो थाहा छैन भने यो भिडियोलाई तपाईँहरूले हेर्न सक्नुहुन्छ। यसको हामीले लिङ्क डिस्क्रिप्सनमा हालिदिएको छौँ अथवा आई बटनमा पनि क्लिक गरेर हेर्न सक्नुहुन्छ। साथीहरू, नादी ग्रुप पावर लिमिटेडले राइट सेयरबाट प्राप्त रकम आयोजना मर्मत सम्भार गर्न, ऋण तिर्न साथै नयाँ आयोजनामा लगानी गर्न प्रयोग गर्ने जनाएको छ। साथीहरू, आजको लागि यो भिडियो यति नै। भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र आफ्नो जिज्ञासा कमेन्ट बक्समा ड्रप गर्नुहोला र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटसँग उपस्थित हुने नै छौँ। नमस्कार।